जिने सोदन छुजु जिग्दैन दुसु शेक्बा मे सिंगे दगे मालो देदा थम्जेल लुदाङ ये दाम्बे छगियो। 10 दिशाको समस्त लोकहरूमा जति पनि भएका त्रिकालको समस्त तथागत बुद्ध तथा नरसिंहहरूलाई एउटै पनि नछुटाइकन म ती सबै तथागत बुद्धहरूलाई शरीर, वचन र मनद्वारा प्रसन्न खुसीका साथ ढोक वन्दना गर्दछु। नमस्ते एवं टसी दिलेक्स। र अहिले हामी यस एनबिटिभी च्यानल मार्फत यो समन्त भद्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै आइरहेको छौँ। र यस्तै क्रममा हामीले पछिल्लो हप्ता अब यो अब भद्राचार्य प्रणिधान चाहिँ अब कहिले सुरु भयो, कसले सुरु गर्यो र कसरी अब सुरु भयो भन्ने विषयमा संक्षिप्तमा बताइसकेको छ। र अझ आएर चाहिँ हामी यसको अब पाठको अब सुरु गरौँ। अब हुन त यो पाठ जुन अहिले सबभन्दा अगाडि अब यो अब भारतीय भाषामा आर्य भद्राचार्य प्रणिधान भनेर जुन नामहरू लेखिएको छ त्यो नाम चाहिँ खासमा अब यो तिब्बती भाषामा चाहिँ छैन र यो नाम चाहिँ बोधिसत्व समन्तभद्रले भन्नुभएको पनि होइन। यो चाहिँ पछि जुन तिब्बतमा चाहिँ अब भारतीय भाषामा भएको जति पनि अब पुस्तकहरू उता अनुवाद गर्ने क्रम भयो त्यतिखेर चाहिँ अब यसको पनि एउटा नाम राख्नुपर्ने रहेछ भनेर चाहिँ यो नाम राख्नलाई चाहिँ यसरी उहाँले अब त्यतिखेर भारतीय अनुवादक पण्डितहरू र तिब्बती अनुवादक पण्डितहरू चाहिँ अब सरसल्लाह गरेर चाहिँ उहाँले यसरी नाम चाहिँ राख्नुभएको हो। किनभने अब यो प्रणिधान चाहिँ अब बोधिसत्व समन्तभद्रले चाहिँ अब 10 दिशाको लोकहरूमा जति पनि भएका बुद्धहरू, त्रिकालका बुद्ध बोधिसत्व भनेर जुन सोलेको छ झिने सोध छोची झिक्दैन भनेर त्यहाँदेखि मात्रै उहाँले तल बताएको हो। तर यो ग्यागर केदो भद्राचार्य प्रणिधान भन्नेहरू चाहिँ यो चाहिँ पछिल्लो समयमा आएर चाहिँ अनुवादकहरूले चाहिँ यो चाहिँ अब एउटा नाम लेखेर राख्यो भने चाहिँ खोज्न पनि सजिलो होस् है। अनि कतिपय अब एकदम अब तिखो दिमाग भएकोहरूलाई चाहिँ अब भद्राचार्य प्रणिधान भन्ने बित्तिकै त्यसले अब बताउन खोजेको के हो त्यो पनि बुझ्न सजिलो होस् भन्नेको लागि चाहिँ उहाँले यसरी नाम लेखिएको हो। तसर्थ नाममा के भन्नु छ भने अब भारतीय भाषामा चाहिँ आर्य भद्राचार्य प्रणिधान राजा भनेर भनेको छ। अब आर्य भद्राचार्य भनेको आर्य भनेको चाहिँ यतिखेर केलाई आर्य बुझ्नु पर्यो भन्दा चाहिँ अस्ति बताएको जस्तै जो सत्वले चाहिँ अब प्रथम भूमि प्राप्त भइसकेको छ अथवा यो पञ्चस्कन्धले युक्त भएको यो शरीर चाहिँ अनित्य रहेछ, अशुचि रहेछ, त्यसै गरी अनात्मा रहेछ भन्ने इत्यादि जो बोध भएको सत्वहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्छ, आर्य सत्वहरू भन्छ। अब यसमा पुरुष पनि छ, स्त्री पनि छ। जस्तै अब आर्य तारा स्त्रीहरू हुनुहुन्छ, त्यसै गरी अब कतिवटा अब सिद्ध स्त्रीहरू पनि हुनुहुन्छ। त्यसमाथि अब यो भद्राचार्यको प्रणिधानको लागि प्राप्त गर्नको लागि जुन सुधन व्यवहारको पुत्र सुधन हुनुहुन्थ्यो, उहाँले गुरु धारणा गर्ने क्रममा एउटा स्त्री पनि गुरु धारणा गरेको छ, त्यो चाहिँ लक्ष्मी कारा भन्छ, उहाँ पनि गुरु धारणा गरेको छ, यो किताबभित्र पाइन्छ। अब त्यो कथाहरू चाहिँ सबै चाहिँ अब यहाँ बताएर न अलिकति समयले भ्याउँदैन, त्यही भएर तपाईँहरूले अब यसलाई बुझ्नु नै कोसिस छ, तपाईँलाई इच्छा नै छ भने त्यो सबै पढ्नलाई चाहिँ तपाईँले कङ्ग्युरभित्र गएर चाहिँ अवतंसक सूत्रमा त्यसको पनि गाण्डव्यूह सूत्र भन्ने जुन अध्याय छ त्यहाँबाट चाहिँ अध्ययन गरेर तपाईँले बुझ्न सक्नुपर्छ। र अब भद्राचार्य भनेको चाहिँ अब अघि भनिहाल्यो, आर्य भनेको यसरी हामीभन्दा साधारण व्यक्तिभन्दा उच्च स्तरमा विशिष्ट अब अवस्थामा पुगेको अथवा सर्वधर्मको स्वभाव के कस्तो छ जस्तोको तस्तै बोध भइसकेको व्यक्तिलाई चाहिँ आर्य भन्छ। अब भद्राचार्य भन्छ यतिखेर भद्राचार्य भनेको चाहिँ अब राम्रो कुशल चर्या, राम्रो चर्या, त्यति मात्र नभएर यो भद्राचार्य चाहिँ समन्तभद्र नाम गरेको जो बोधिसत्वले भन्नुभएको थियो उहाँको चर्यासँग मिल्ने, जसले यो पाठ गरेर यहाँ पाठमा बताएको जस्तो चर्या गर्छ त्यो चाहिँ पछि भद्र पनि बन्ने र बोधिसत्व भद्राचार्यको अब आचरणसँगै सँगै उहाँको जस्तै हुने भएको कारणले पनि यसलाई भद्राचार्य भन्छ। अब प्रणिधान भनेको त अस्ति धेरै बताइसकेको छ। प्रणिधान भनेको हामीले प्रण गर्ने अथवा हामीले कुनै इच्छा प्रकट गर्ने।
है, उहाँलाई राम्रो होस्, जगतलाई राम्रो होस् भनेर एउटा इच्छा गरेकोलाई चाहिँ प्रणिधान भन्छ। अब राजा भनेको छ, प्रणिधान राजा भनेको छ। अब राजा भनेको चाहिँ के हो? अब सबैलाई समेट्न सक्ने अथवा यो प्रणिधान चाहिँ यस्तो खालको प्रणिधान हो। अब हाम्रो हिमालयन बौद्ध धर्म लम्ब्याको अनुसार कुरा गर्ने हो भने अब चारै सम्प्रदायको सबैले के गर्छ, यसको पाठ गर्छ। अब वर्षैपछि अब बोधगयामा हैन, भारतको अब यो बोधगया वज्रासनमा चाहिँ अब विभिन्न किसिमको परम्पराको आफ्नो मोलम लाग्छ नि, प्रणिधानको पाठ हुन्छ। यसमा दिनभरि यही के हो, भद्रचार्य प्रणिधान नै पाठ गर्ने हो। अब आफ्नो आफ्नो परम्पराको आफ्नो आफ्नो प्रणिधान छ, तर त्यो एकपल्ट दुईपल्ट दोहोऱ्याउँछ, तर बिहानदेखि दिनभरि चाहिँ कुन पाठ गर्छ, यही भद्रचार्य प्रणिधानै गर्छ। किनभने यो चाहिँ सबैलाई समेट्ने अथवा यस कसको पनि यो भन्ने छ, किनभने यो त भारतदेखि आएको हो नि होइन, त्यसले गर्दा कसैले पनि यो मेरो तेरो भन्ने छैन यो। अनि त्यति मात्र नभएर अस्ति बताएको जस्तो यो भद्रचार्य प्रणिधानको लागि चाहिँ प्राप्त गर्नलाई चाहिँ व्यापारीको सुपुत्र जो सुधानु हुनुहुन्थ्यो उहाँले चाहिँ यतिसम्मको अब चर्या गरेर उहाँले जुन किसिमको अब बोधिसत्वकै चर्याहरू सब उहाँले 110वटा चाहिँ गुरु धारणा गरेर चाहिँ जुन बोधिसत्वको अभ्यास पूर्ण हुने खालको जुन गरेर र त्यति मात्र नभएर अब यो भद्रचार्य प्राप्त गर्नको लागि उहाँले बोधिसत्व मञ्जुश्री, त्यसै गरी बोधिसत्व मैत्रेय र बोधिसत्व समन्तभद्र लगायत यो तिनवटा अब बुद्धको निकटम हृदयको पुत्र बोधिसत्वहरूद्वारा पनि यो चाहिँ के हो, अधिष्ठित भएको, अधिष्ठान भएको, झिल्ला भएको कारणले गर्दा पनि यसलाई के भन्छ, यो प्रणिधान चाहिँ राजा भन्छ, राजा जस्तो। अब यो मोलम, यो प्रणिधान मात्र गऱ्यो भने अब अर्को मोलम गरेर कुनै त्यति जरुरत छैन भन्छ। किनभने उदाहरणको लागि हाम्रो देशमा पनि अब राजा नै आइसक्यो अथवा राजासँगै हामी सम्बन्ध छ भने कुनै काम सरकारी ताको काम गर्नको लागि अब पहिले राजाको अब राजतन्त्र भएको बेलाको अनुसार कुरा गऱ्यो भने हामी राजासँगै नजिक सम्बन्ध छ भन्दा राजाले नै हुन्छ भनिसकेपछि त अरू कुनैको जरुरत पर्दैन। त्यस्तै प्रकारको यो मोलम चाहिँ गरेपछि त्यस्तो हुन्छ भनेर लागि यसलाई प्रणिधान राजा भन्छ। यो चाहिँ मोलमको अब प्रणिधानको चाहिँ राजा जस्तो भन्छ है। त्यसले गर्दा अब यो चाहिँ एकदम विशिष्ट खालको प्रणिधान भएको कारणले गर्दा यसलाई चाहिँ प्रणिधानको राजा भन्छ। यसको अब कुनै पनि परम्पराले अब यो मेरो यो तिम्रो भनेर भनेको छैन र भन्न पनि मिल्दैन। अब अर्को छ दोस्रोमा अब फगवा झम्बा सुनो ग्युबला छाक्चलो भने चाहिँ अब आर्य मञ्जुश्री कुमार भूतलाई अब वन्दना गर्छु भनेको छ। यो चाहिँ के हो, अब अनुवाद गर्ने बेलामा अब बाधा बिना नआओस् है, जस्तो छ त्यस्तै सही रूपमा हामीले अनुवाद गर्न सकोस् भनेर चाहिँ एउटा विशिष्ट स्तर देवलाई चाहिँ अहिले उहाँले अनुवादकहरूले चाहिँ के गर्नुभएको अनि साक्षी राखेर चाहिँ अनि अनुवाद गर्नुभएको, ताकि यसमा बिचमा कुनै बाधा नहोस्, यसलाई पुरा गर्न सकोस् भनेर चाहिँ गरेको। यो शब्द पनि के हो, तिब्बतकै अब गुरुहरूले राखेको शब्द हो। अब हाम्रो अब मूल विषय सुरु हुन्छ। यो मूल विषयको जुन कुरा छ त्यो मात्र के हो, समन्तभद्रले भन्नुभएको। अब त्यसको पनि अब त्यसको थुप्रै अब भागहरू छ। सबैभन्दा पहिले चाहिँ अब पूर्वगत अभ्यास, पूर्व तयारी हुनु पऱ्यो नि। अब मोलम गर्नको लागि त्यतिकै तपाईँ अब के भन्छ खुट्टा पलेटे मारेर मात्रै मोलम गर्नु त भएन नि। कमसेकम तपाईँले बुद्ध बोधिसत्वलाई साक्षी राख्नु पऱ्यो, अथवा तपाईँको कोही सुन्ने मान्छे त साक्षी राख्नु पऱ्यो, अथवा तपाईँले मनले कसैलाई भावना गर्दा राख्नु पऱ्यो नि होइन। त्यति त सिकाउनु भएको छ नि तपाईँलाई मोलम गर्न सिकाउनु गुरुले होइन। त्यो हुँदाखेरि त्यसको लागि अब तपाईँले अब हिजो अस्ति भनिसक्यो नि मैले, अब तपाईँले यो मोलममा विश्वास गरेर प्रणिधानमा विश्वास गरेर अब एकदम यो चाहिँ राम्रो हो, यो गरेपछि राम्रो हुन्छ भन्ने मात्र हिसाबले तपाईँले मोलम गर्नुभयो भने त्यो पनि राम्रै थियो। तर अहिले तपाईँलाई त्यति नपुगेर अब तपाईँलाई यसको अब के भन्छ आफूले पढेको इच्छा के भन्छ यसको शब्दको अर्थ पनि बुझ्ने इच्छा गरिसकेपछि अब यसलाई विधिपूर्वक नै जानुपर्ने भयो होइन। त्यही भएपछि अब यसलाई के गर्नुपर्छ, पहिले अब यसको लागि पूर्वगत पूर्व तयारी पनि हुनु पर्यो। अनि बल्ल के गर्छ, अनि मूल प्रणिधानको कुरा आउँछ। अनि मूल प्रणिधानको कुरा आएपछि अनि त्यसको मुनि के आउँछ, यसको फल के के छ भनेर पनि त्यहाँ समन्तभद्र आफैले बताउनु भएको छ र यसको परिणामहरू पनि कसरी गर्ने भनेर श्लोकहरू बताएको छ। योहरू गरेर चाहिँ हामीले जाने हो। अब सबैभन्दा पहिले चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ पूर्व तयारी छ। अब पूर्व तयारीमा चाहिँ अब सप्ताङ्ग पूजा भन्छ। सप्ताङ्ग पूजा चलाउनुपर्छ। तपाईँले थाहा छैन सप्ताङ्ग पूजा भनेको हैन। छक्चल वदन छोजी स्याक्पा जेजु हिरङ कुजी सोवा घियो चुजगी ची सक्पा भन्ने जुन छ नि, अब ढोक वन्दना गर्नु पर्यो तपाईँले हैन। त्यहाँदेखि पूजा चलाउनु पर्यो हैन। त्यहाँदेखि आफूले पहिले गरेको पापहरूको प्रायश्चित गर्नु पर्यो हैन। अनि आफू लगायत संसारको जो जति पनि अब बोधिसत्व हैन, अर्हतहरू, बुद्ध अनि साधारण व्यक्तिहरूको जुन पुण्य छ त्यसमा अनुमोदन गर्न सक्नु पर्यो, तपाईँले पुण्य कमाउनु पर्यो। अनि अब गुरुवर्गहरूलाई तपाईँले धर्म प्रवर्धनको लागि बिन्ती गर्न सक्नु पर्यो हैन। अनि जति पनि अब बुद्धहरू हुनुहुन्छ संसारमा, उहाँहरूलाई चाहिँ अब केही समयको लागि हाम्रो लागि प्राणीको लागि तपाईँ बसिदिनुहोस् भनेर तपाईँले बिन्ती चढाउनु पर्यो। अनि आफूले यसरी गरेको जति पनि पुण्यहरू छ त्यसलाई फेरि तपाईँले अरूलाई पनि के हो परिणाम गर्नु इत्यादि गरेर चाहिँ सप्ताङ्ग पूजा चाहिँ पहिले गर्नुपर्छ, यो पाठ गर्नुभन्दा अगाडि भन्छ। अब हुन त तपाईँले समय भ्याएन भने यो सप्ताङ्ग पूजा मात्रै तपाईँले पाठ गरे पनि यो भद्रचार्यको प्रणिधान गरेको बराबर नै फल हुन्छ भन्छ। तर अब तपाईँले यो विस्तृत रूपमा तपाईँ बुझ्ने चाहने भएपछि यो त तपाईँले गर्नुपर्ने हुन्छ। अब त्यसको लागि पनि के भनेको छ भन्दाखेरि चाहिँ अब सबभन्दा ठुलो कुरा आफ्नो मनको कुरा हो भनेको छ। किनभने यो मन चाहिँ हाम्रो के हो, चिन्तामणि भन्दा पनि विशिष्ट खालको छ भन्छ। यो मन अशुद्ध भयो हामी संसारमा घुम्ने हो, यो मन शुद्ध भयो के हुन्छ, हामी बुद्ध हुने हो। अब त्यसले गर्दा हाम्रो यो मनलाई चाहिँ के गर्नुपर्छ, हामीले शुद्ध गर्नुपर्छ, यो मनलाई चाहिँ शुद्ध गर्नुपर्छ भन्छ। जबसम्म यो मन शुद्ध हुँदैन तबसम्म हामी यो संसारमै घुमिरहने हो। जब मन शुद्ध हुन्छ अनि हामी यहाँबाट मुक्त हुन्छ भन्छ। तसर्थ अब यसको पनि अब थुप्रै आफ्नो अब विधि हुन्छ, आफ्नो अब गुरु परम्परा अनुसारको अब पाठ पूजा गर्ने चलन छ यो सप्ताङ्ग पूजाको पनि। तर सामान्य रूपमा भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हामीले सबभन्दा पहिला त यसको लागि हाम्रो जति पनि अब पूजा स्थलहरू छ हैन, तपाईँको पूजाको थानहरू, देवी देवता राख्ने ठाउँ जुन छ त्यसलाई तपाईँले सफा सुग्घर राख्ने सिक्नु पर्यो। त्यहाँ चाहिँ तपाईँले अनि अब बुद्धको चाहिँ अब के हो काया वा चित्तको प्रतीकहरू राख्ने इत्यादि गर्नु पर्यो। अनि जे जस्तो तपाईँले अब पाउँछ हैन, तपाईँलाई सुनकै चलाउनु पर्ने, चाँदीको चलाउनु पर्ने, तामा पितलको चलाउनु पर्ने कुनै जरुरत छैन। त्यो त आफ्नो क्षमता अनुसार र आफ्नो अब श्रद्धा भक्ति अनुसार हो। अब अरू मान्छेले सुनको चढायो भन्दैमा तपाईँले सुनको चढाउनु पर्छ भन्ने छैन नि हैन। तर हामीमा अहिले दोष के भइरहेको छ, ओ मान्छेले यति गर्यो म चाहिँ कहाँ यसरी हुन्छ भन्ने हामीमा आफैले के गरेको छ, कमजोरी बनाइरहेको छ नि हैन। तर त्यसो नगर्नु भन्छ। त्यो त आफूले जस्तो सक्छ त्यो अनुसारको हामीले राम्रोसँग सफा सुग्घर भएर चाहिँ राम्रो सुन्दर रूपमा चाहिँ चलाउनुपर्छ। अनि विधिपूर्वक अनि हामीले के गर्ने, चढाएपछि अनि के गर्नुपर्छ, सबभन्दा पहिले चार चित्त निर्वृत्तिको पनि अलिकति भावना गर्न सक्नुपर्छ, मोलाम गर्नु लागि है। अब तपाईँ गहिराइमै जाने इच्छा भएपछि त्यति त गर्नु सक्नु पऱ्यो नि अब यो होइन। अब त्यसले गर्दा यो छ्यान सम्पदको विषयमा तपाईँले भावना गर्नु पर्यो। त्यसदेखि अब मृत्यु अनित्यको विषयमा भावना गर्ने, त्यहाँदेखि सांसारिक दुःखको विषयमा र कर्मफलको विषयमा तपाईँले राम्रोसँग तपाईँले धेरै नसके पनि कमसेकम 5 मिनट चाहिँ ध्यान दिएर चाहिँ तपाईँले के गर्नुपर्छ, चार चित्त निर्वृत्तिको लागि चाहिँ तपाईँले भावना गर्नुपर्छ। अनि त्यहाँदेखि के गर्ने, अनि सर्व प्राणीको लागि तपाईँले के गर्ने, मैत्री र करुणाको भावना गर्नु पर्यो हैन। अब पहिले आफू नै यो छ्यान सम्पदा, दुर्लभ छ्यान सम्पदा यसो प्राप्त भएको आफ्नै जीवन महत्त्वपूर्ण चाहिँ बुझेको छैन भने त अनि अर्कोलाई तपाईँले करुणाको भावना गरे अनि अरूलाई मैत्रीको भावना गर्नु भने त्यो त के हुन्छ, हाँस उठ्ने कुरो हुन्छ नि। त्यसले गर्दा पहिले आफ्नो के हो यो छ्यान सम्पदा कतिको दुर्लभ र कतिको यो फलदायक त्यो पहिले बुझ्न सक्नुपर्छ, अनि बल्ल अर्कोलाई करुणाको मैत्री भावना गर्नुपर्छ। अब अहिले हामी कतिजना उल्टो भइरहेको छ नि, अब आफ्नो चाहिँ बुझेको छैन अनि अरूलाई मैत्री भावना गर्छ, यो अलिकति सही मार्गमा जान सक्दैन। त्यहाँदेखि के गर्नु पर्यो, अनि अब राम्रोसँग अब शरणगमन गरेर अनि बोधिचित्त उत्पाद हुनु पर्यो, बुझ्नुभयो। शरणगमन पनि राम्रो गर्नुपर्छ हामीले। अनि बोधिचित्त उत्पाद गरेर चाहिँ के गर्नु पर्यो, अनि बुद्ध धर्म सङ्घको गुरुको अनि ज्ञान स्मरण गर्न सक्नु पर्यो हैन। ज्ञान स्मरण गरेर चाहिँ अनि मलाई पनि त्यो ज्ञान प्राप्त होस् र मैले पनि त्यो ज्ञान प्राप्त गरेर चाहिँ यो दुःख पाएको संसारको सबै प्राणीहरूलाई चाहिँ मैले दुःखबाट मुक्त गर्न सकोस् भन्ने खालको भावनाले चाहिँ अनि यो पाठ गर्नु पर्यो है। अब तपाईँ आफैले गहिरै जाने बुझ्ने कोसिस गरेपछि त्यति गर्न सक्नु पर्यो हैन। त्यहाँदेखि चाहिँ अनि बल्ल सुरु हुन्छ के हो हाम्रो यो झिने सुदाङ छुची झिक्दैन दुजुम सेक बमी सिङ्गीगुन भन्ने जुन मोलाम सुरु हुन्छ, त्यो तपाईँले नेपालीमै पढ्नुपर्छ, बुझ्नै पर्छ भन्ने कुरो होइन। तपाईँले जुनै भाषाको लेखेको भयो भने त्यो पाठ त भइहाल्छ हैन। त्यसमा के भनेको छ भने 10 दिशाको लोकहरूमा जति पनि भएका त्रिकालको अब समस्त तथागत बुद्ध अथवा नरसिंहहरू एउटै पनि नछुटाइकन म ती सबै तथागत बुद्धहरूलाई चाहिँ मेरो शरीर, वचन र मन यो तिनैद्वारा चाहिँ के हो एउटा एकदम खुसीको साथ म ढोक वन्दना गर्छु भनेको छ यो पाठले है। अब यो पाठ गरेपछि तपाईँले अब हामीले चाहेको चाहिँ अब अर्थ बुझ्न चाहिरहेको छ, तर अर्थ नबुझे पनि तपाईँले यो पाठ गर्यो भने त्यो ढोक गरेको चाहिँ हुन्छ है। अब यसमा के भनेको छ भने म ढोक गर्छु भनेको छ नि होइन। अब कसलाई ढोक गर्ने भन्दाखेरि चाहिँ 10 दिशामा विराजमान भएको, अब 10 दिशा त अस्ति पनि भनेको जस्तो लाग्छ हैन। अब यो 4 दिशा, 4 दिशाको बिचमा पनि फेरि एउटा दिशा हुन्छ, 8वटा दिशा, अनि तल माथि गएर 10 दिशामा। अब त्यो सबै दिशा गर्न नसके भने यो संसारको कानाकुना जहाँ भएको भए पनि त्यति मात्र बुझ्नु भने भइहाल्यो हैन, जहाँ भएको भए पनि। अनि त्रिकाल भनेको अतीतको बुद्धहरू र अहिलेको बुद्ध र भविष्यमा आउने बुद्ध, त्रिकालको सबै बुद्धहरूलाई चाहिँ के गर्छु म ढोक वन्दना गर्छु भन्दैछ। अब त्यो बुद्धहरू चाहिँ के भन्छ भने चाहिँ अब त्यो सबैलाई कसैलाई पनि नछुटेकन चाहिँ म ढोक वन्दना गर्छु। होललाई चाहिँ के हो, यसलाई चाहिँ के भन्छ हामीले नरसिंह पनि भन्छ। नर भनेको चाहिँ अब हामी मनुष्य हैन, सिंह भनेको चाहिँ जसरी अब जङ्गलको अब सिंह गर्जिँदाखेरि अथवा जङ्गलको सिंह चाहिँ जङ्गलको कुनै पनि जनावरसँग नडराइकन ऊ के गर्छ, उहाँले गर्जिन सक्छ नि। त्यस्तै प्रकारले नरसिंह अथवा बुद्धहरूले पनि कुनै पनि मनुष्यसँग नडराइकन आफ्नो सत्य के हो, आफूले बोध गरेको ज्ञान गुण के हो प्रष्ट रूपमा भन्न सक्छ अरे नि। मैले चाहिँ यो ज्ञान बोध भएको छ है, मसँग चाहिँ यस्तो खालको गुण छ भनेर उहाँले प्रष्ट गर्न सक्छ नडराइकन। त्यस्तै प्रकारले चाहिँ जङ्गलको सिंह पनि त्यस्तै हुन्छ नि होइन। ऊ जङ्गलको सिंह एकखेप गर्जेपछि अर्को सबै जनावरहरू के हुन्छ, छ्याप्पै हुन्छ। त्यस्तै प्रकारले भगवान् बुद्धले पनि एकखेप के हो, मैले यस्तो खालको ज्ञान गुण चाहिँ प्राप्त भएको छ, गरेको छ भनेपछि के हुन्छ अरे, अर्को मनुष्यहरू सबै छ्याप्पै हुन्छ अरे नि होइन। त्यो त अब नमुना कथा थुप्रै छन्। अब उहिले अब बुद्ध अब उता सर्वास्थामै बस्नुभएको बेलामा कति हो आबौद्ध, अब यो छवटा आबौद्धको महान गुरुहरू चाहिँ अब बुद्धसँग चाहिँ के गर्नु पर्यो, हृदय होइन चमत्कारी प्रदर्शन गर्नु पर्यो, उहाँसँग चाहिँ चमत्कारको अब हृदय शक्तिको चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो। हेरौँ बुद्धले जित्छ कि हामीले जित्छ भनेर चाहिँ उहाँहरूमा अलिअलि लौकिक शक्ति भएको कारणले गर्दा त्यस्तो भन्यो। र पछि अब बुद्धले बल्ल बल्ल अब स्वीकारेर अनि उहाँहरूसँग चमत्कार देखाएर उहाँहरूको चमत्कारलाई चाहिँ के गर्यो, हराएर अनि पछि उहाँहरूलाई पनि बुद्धको शिक्षा भएको कथा थुप्रो छन् होइन। हो त्यस्तै खालको बुद्धको पनि एक वजन अथवा एक शक्ति एक गुण चाहिँ यसरी प्रदर्शन गरिदियो भने अरू जति पनि अब लौकिक ज्ञान गुण भएको जति पनि मनुष्य होस् उहाँहरू सबै के हुन्छ, छ्याप्पै हुन्छ। त्यही भएर उहाँलाई नरसिंह भन्छ, सिंह जस्तो भन्छ है। हो त्यो सबैले चाहिँ के हो, मैले चाहिँ के हो कसैले पनि नछुटाइकन होइन मेरो शरीरले म के गर्छु, ढोक गर्छु होइन। अब शरीरको ढोक गरे अब धेरै तरिको छ होइन। अब पञ्च अङ्ग मात्रै स्पर्श भुइँमा छोएर ढोक गर्ने पनि छ होइन। फेरि अब सष्टाङ्ग भन्ने पनि छ, अब पुरै शरीरलाई मसाज पारे पनि छ। त्यो तपाईँको अब त्यो ठाउँ हेरेर समय हेरेर तपाईँले जस्तो प्रकारले गर्नु पनि भयो। अब तपाईँलाई अझै अब तपाईँलाई ढोक्नमा पनि समस्या छ, शरीरको समस्या भने तपाईँले हातमा जोडेर चाहिँ मनले मात्रै भावना गरेर यसरी ढोक्नु भयो भने भइहाल्छ। त्यो अब तपाईँले ढोक्नै पर्ने, अब मैले ढोक्न सक्दैन, मेरो शरीर आसक्तले गर्दा अब मैले पुण्य कमाउन सक्दैन भनेको नसोचे पनि हुन्छ। तपाईँले मनले चाहिँ ढोक्यो भने शरीरले चाहिँ जसो गरी ढोकिनुहुन्छ। हो त्यस्तो खालको बुद्धहरूलाई चाहिँ अब के हो, मैले चाहिँ अनि शरीरले पनि त्यसरी ढोक्छु र वचनले ढोक्ने भने चाहिँ वचनद्वारा चाहिँ उहाँहरूको ज्ञान गुणको अब गुणगान गाएर अथवा उहाँहरूको स्तुति गाएर होइन। जसरी अब अहिले अब बाह्र लीलाहरूको स्तुति छ नि बुद्ध भगवान्को होइन है, तपाईँ चाहिँ अब यसरी के हो कैलाश के भन्छ कौशल उपायद्वारा युक्त भएको यसरी अब शाक्यको वंशमा जन्मिनु भएको तपाईँ शाक्य मुनिलाई म वन्दना गर्छु होइन। पहिले तपाईँ जन्मिने बेलामा चाहिँ अब यो संसारको म के हो उत्तम व्यक्ति हो भनेर तपाईँले यस्तो भन्नुभएको छ, तपाईँलाई म यसो वन्दना गर्छु भने थुप्रै खालको जुन छ हो त्यस्तो प्रकारले चाहिँ म वन्दना गर्छु। अथवा त्यस्तो खालको पाठ तपाईँले मानमा छैन भने फेरि हो भगवान् बुद्ध चाहिँ यहाँ हाम्रो मनुष्यमध्ये सर्वश्रेष्ठ हो भनेर चाहिँ उहाँलाई भजन गरेर तपाईँ चाहिँ ज्ञान गुणले युक्त हुँदा चाहिँ वन्दना गर्न सकिन्छ। अब मनले ढोक भनेको चाहिँ के हो? चित्त शुद्ध भएर चाहिँ के गर्ने अनि हामीले चित्तद्वारा चाहिँ उहाँलाई उहाँको ज्ञान गुण, तपाईँको ज्ञान गुण जस्तो चाहिँ मेरोमा पनि हुन सकोस् र सर्वप्राणीमा तपाईँको ज्ञान गुण जस्तो होस्, सबै सत्व तपाईँको जस्तै चित्तले युक्त होस् भन्ने खालको चाहिँ अनि मनले एकदमै खुसी भएर चाहिँ अनि ढोक वन्दना गर्नुपर्छ भन्छ। अब यहाँ नरसिंह भन्ने अब जुन विषय छ यसको विषयमा एउटा सानो प्रसङ्ग छ। यो चाहिँ अब विष्णु पुराणभित्र कस्तो बताएको छ भने यो नरसिंह भनेको चाहिँ यसमा चाहिँ के थियो अरे भने उहिले उहिले एउटा अब ऋषि काश्यप नाम गरेको ऋषि र ऋषि चाहिँ अनि असुरको पुत्री एकजना अदिति नाम गरेको असुरको पुत्रीसँग चाहिँ अब शारीरिक सम्बन्ध भएर चाहिँ अनि एउटा राजा छोरा जन्मेछ अरे होइन। अब हिरण्यकशिपु भन्ने राजा छोरा जन्मेको, त्यो राजा चाहिँ एकदम यतिसम्म शक्तिशाली थियो अरे, यति शक्तिशाली भएछ। अनि उहाँले चाहिँ पछि के हो अब महादेवहरू होइन, ब्रह्मा विष्णु महादेव इत्यादि सबैलाई चाहिँ उहाँले इष्टदेव मानेर चाहिँ एकदमै तपस्या गरेर चाहिँ अब वर मागेर चाहिँ के हो महादेवद्वारा चाहिँ उहाँले के को वर पाएछ भन्दा चाहिँ अब कोहीसँग पनि के हो नहार्ने होइन, जोसँग पनि विजय हुने उहाँले वरदान पाउनु भएछ अरे होइन। त्यो वरदान पाइसकेपछि उहाँ राजालाई चाहिँ अब यो हावा पानी माटो इत्यादिको कुनै पनि हानि नोक्सान गर्न नसक्ने, हामी जस्तो मनुष्य तथा आम मनुष्य कसैले पनि के उहाँलाई हानि नोक्सान चोटपटक पुऱ्याउन नसक्ने त्यस्तो खालको शक्ति भएको। र उहाँ अनि त्यस्तो भएपछि के भयो, उहाँ एकदमै घमण्ड पनि भएछ अरे। अब जो पनि शक्ति पाएपछि अलिक घमण्ड हुन्छ होइन, राजा त हो एकदमै घमण्ड भएर एकदमै अब संसारको सबभन्दा घमण्ड व्यक्ति भएर उहाँले अनि धेरै पाप कर्म गरी पठाउन गएछ अरे। अनि पाप कर्म गरेको देखेपछि अनि उहाँ विष्णुले चाहिँ के हो उहाँलाई पुरै अब करुणा जागेर ओहो अब यसलाई यत्तिकै राखिबस्यो भने यसले धेरै पाप कर्म गर्ने भयो, यो दुर्गतिमा जाने भयो, अब यसलाई चाहिँ जसरी पनि तालाउनु पर्छ भन्ने सोचेर चाहिँ अनि यो के भन्छ विष्णु चाहिँ अनि मनुष्यको रूप लिएर चाहिँ के गरेछ अरे अनि शरीर चाहिँ मनुष्यको शरीर अनि टाउको के भन्छ यो टाउको र हातखुट्टा चाहिँ अनि सिंहको त्यस्तो खालको रूप धारण गरेर चाहिँ उहाँ चाहिँ आएछ अरे। अनि आए चाहिँ अनि त्यो राजाको दरबारमा चाहिँ आएछ अरे। अनि त्यो राजाको दरबारमा आएर चाहिँ म तिमीसँग लडाइँ गर्न आएको, झगडा गर्न आएको, अब सक्छस् भने तिमी मसँग झगडा गर्न आएछ, लड्न आएछ भनेर भनेछ अरे। अब राजा त भित्रबाट सुधेको, अनि उसलाई त घमण्ड पनि थियो होइन, अहिलेसम्म मसँग जित्ने कोही छैन, तँ चाहिँ को हो र भनेर चाहिँ उहाँ चाहिँ ढोकाबाट ठ्याक्कै बाहिर निस्किँदा चाहिँ त्यति नै खेर चाहिँ अनि जो विष्णुको जुन विष्णु चाहिँ जुन मान्छे शरीर मान्छे र अनि टाउको र हातखुट्टा चाहिँ सिंहको जुन रूप लिएर आएको छ, उहाँले चाहिँ अनि ढोकाबाट एउटा खुट्टा बाहिर निकाल्दै त्यही हिसाबले चाहिँ खराब कुरो पारेर उहाँलाई के गरेछ अरे वध गरेछ अरे है, हो वध गरेको थियो अरे के। हो त्यस्तै प्रकारको अब एउटा त्यो चाहिँ कथा चाहिँ कहाँ भनेको छ भने अब विष्णु पुराणभित्र छ भन्छ है, सायद त्यो विष्णु पुराण होला। हो त्यतिखेरको यो अब नरसिंह भनेर पनि बुझ्न सकिन्छ भन्ने एउटा भनाइ पनि छ भन्छ। तर यो चाहिँ अब हामीले जसरी सिंह गर्जिँदा सबै जङ्गली जनावर छ्याप्पै हुन्छ, त्यस्तै प्रकारले चाहिँ अब यो बुद्धको वचनले पनि सबै मनुष्य छ्याप्पै हुन्छ भन्ने एउटा उदाहरण दिएर राखेको हो भन्छ। र त्यसले गर्दा अब हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ अब यो शोलेले के भन्दैछ भने तपाईँले संक्षिप्तमा बुझ्नु पर्दाखेरि 10 दिशाको जति पनि बुद्ध बोधिसत्वहरू छ, बुद्धहरू छ र त्रिकालको जति पनि बुद्धहरू छ, ती सबै बुद्धहरूले चाहिँ कुनै पनि नछुटाइकन मैले एकै मुष्टमा के हो के गर्छु ढोक बनाउ होइन, शरीर वचन र मनद्वारा मैले एकै मुष्टमा ढोक बनाउन गरेको भने चाहिँ शरीर वचन र मन तिनैको अब समग्र ढोक हो भन्छ यो ढोक चाहिँ। अब योभन्दा मुनि चाहिँ अनि फेरि के हो अब शरीरको ढोक अलग्गै पार्ट छ, वचनको ढोक अलग्गै अनि चित्तको ढोक अलग्गै पार्ट आउँछ। यो चाहिँ शरीर वचन मन तिनैले चाहिँ के हो एकैचोटि समग्र रूपमा चाहिँ ढोक बन्दन गरेको हो भन्छ। यति भन्दै आज यतिमै राखौँ। हस्त, धन्यवाद।